होइन। अनि विद्यार्थीहरू चाहिँ यसो हेर्दाखेरि यो अहिलेको 21औँ शताब्दीमा को रिलिजियस छ भनेर भन्छ त, तर संसारको statistics more than 80% people of the world are religious people. 80% भन्दा बढी यो संसारको मान्छेले चाहिँ परमेश्वरमा विश्वास गर्छ। घटेको छैन उनीहरू, बरु एथेइस्टहरू घट्दैछ। परमेश्वर छैन भन्ने मान्छेहरू चाहिँ संसारमा घट्दैछ, तर परमेश्वरमा विश्वास गर्ने मान्छेहरू, परमेश्वर छ भन्नेहरू, खोज्दै गर्नेहरू चाहिँ के छ, उनीहरूको सङ्ख्या चाहिँ बढी नै छ। त्यस कारण यो परमेश्वरलाई विश्वास गर्नु भनेको त खास एकदमै साइन्टिफिक कुरा होइन, यो त एकदमै प्राचीन कुराको होइन, यो पछाडि हटेका मान्छेहरूले होइन, गाउँको मान्छे नपढेको मान्छेले गर्ने त्यो होइन। 80% भन्दा बढी मानिसहरूले चाहिँ के गर्छ, परमेश्वर छ भन्ने कुरामा चाहिँ विश्वास गरेको हुन्छ। अनि त्यस कारणले गर्दाखेरि हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि हामी कसरी जनावरभन्दा फरक के छ भनेर भन्दाखेरि we don't live our life by instinct. तपाईँको अगाडि जे छ त्यसको आधारमा तपाईँ बाँच्नुहुन्न। तपाईँ के को आधारमा बाँच्नुहुन्छ? परमेश्वरले मलाई सृष्टि गर्नुभएको र मेरो एउटा उद्देश्य छ, मलाई एउटा ठाउँ छ, परमेश्वरसँग मेरो जीवनको निम्ति योजना छ। I am becoming something, म केही हुँदैछु, मेरो मात्र शक्तिमा होइन, परमेश्वरको शक्तिमा। अनि त्यो कन्टेक्समा, फ्रिडमको कन्टेक्समा आउँछ सेल्फ कन्ट्रोल। परमेश्वरले इजरायलीहरूलाई के गर्नुभयो, म स्वतन्त्र दिन्छु भन्ने निकाल्नु भयो र सिनै पर्वतमा लगेर चाहिँ के गर्नु दिनुभयो, आज्ञा दिनुभयो। कहिलेकाहीँ हामीलाई के लाग्छ भने प्रभु येशू ख्रीष्टले चाहिँ के भन्नुहुन्छ, म तिमीहरूलाई स्वतन्त्र पार्छु भनेर भनेको छ। तर एउटा कतिपटक हामीहरूलाई चाहिँ हाम्रो जीवन खासमा स्वतन्त्र छैन जस्तो लाग्छ। वास्तवमा चर्चमा जानु चाहिँ स्वतन्त्र हुँदैन, नियमै नियम चाहिँ कतिजना तपाईँहरूलाई चाहिँ अहिले पनि स्वतन्त्र छैन जस्तो लाग्छ। हामीले एकचोटि बाहिर गेटमा जान दिँदैन होइन, टोइलेटमा हतार भए पनि नजाऊ भनेर भनिरहेछ। यहाँ यस्तो पनि हुन्छ स्वतन्त्र भन्ने तपाईँको मनमा आइरहेको हुन्छ। थिम चाहिँ स्वतन्त्रता राखेको छ, यहाँ आफूले मन लागेको गर्नु पाएकै छैन होइन, फोन पनि नचलाऊ भन्छ भन्ने तपाईँको मनमा आउन सक्छ। कसरी नियममा बाँधेर मलाई स्वतन्त्र बनाउन सक्छ भन्ने हामीहरूको मनमा चाहिँ आउन सक्छ। तर तपाईँले थाहा पाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले के भन्नुभएको छ, म तिमीहरूलाई पवित्र आत्मा दिन्छु भनेर भन्नुभएको छ। पवित्र आत्माको फल जम्मा 9वटा छ, प्रेम, आनन्द, शान्ति, दया, धीरज, भलाइ र विश्वस्ता, नम्रता, संयम होइन। यो 9वटै मिलेर एउटा फल बनेको छ। अनि त्यसको एउटा हिस्सा चाहिँ के हो, आत्मसंयम हो, सेल्फ कन्ट्रोल हो। तपाईँको स्वतन्त्रता चाहिँ तपाईँको सेल्फ कन्ट्रोलमा भर परेको हुन्छ। तपाईँ कतिको स्वतन्त्र छ भन्ने कुरा चाहिँ के छ, तपाईँ कति आफ्नै नियन्त्रणमा छ भनेको हो। Are you under control or out of control? अनि एउटा खास सोध्नुपर्ने प्रश्न चाहिँ कतिपल्ट चाहिँ म कसैको नियन्त्रणमा छैन भनेर भन्दाखेरि मेरो आफ्नै नियन्त्रणमा पनि छैन भन्नुपर्ने हुन्छ। सेल्फ भनेको चाहिँ आफै त हो। I can control myself. क्याम्पमा हुँदाखेरि म फोन नचलाउने हैसियत ममा छ भन्नु एउटा के हो, सेल्फ कन्ट्रोलको कुरा हो नि त। नचलाउ भनेको तर म सक्दै सक्दै मेरो हात के हो के आफै जान्छ भन्ने छ भनेदेखि त्यो त अर्कै भयो। त्यस कारणले गर्दाखेरि यहाँ किन परमेश्वरले चाहिँ यो सेल्फ कन्ट्रोललाई पवित्र आत्माको फलमा राख्नुभएको छ भनेर भन्दाखेरि, किनभने तपाईँको सेल्फ कन्ट्रोल तपाईँको स्वतन्त्रताको निम्ति एकदमै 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 महत्त्वपूर्ण छ। म एउटा उदाहरण दिन चाहन्छु। त्यो उदाहरण चाहिँ के भनेदेखि, मानौ तपाईँको मोटरसाइकल छ होइन, गाडी हुने बेला त्यो नहोला सबैजनाको, मोटरसाइकल छसम्म भनौँ होइन, त्यो साइकलै भए पनि ठिक छ। साइकल एकदमै राम्रो छ, तर साइकलको ब्रेक फेल छ भने के हुन्छ? चल्छ मजाले, त रोक्नु खोजेको बेला मात्रै रोक्दैन, एकदम डेन्जरस हुन्छ। चाहे मोटरसाइकल होस्, एकदमै राम्रोसँग चल्छ, तर मैले रोक्नु खोज्दा चाहिँ रोक्दैन भने त्यो मोटरसाइकल तपाईँले चलाउनुहुन्न। गाडी पनि त्यही हो, एकदमै राम्रो छ, सबै कुरा ठिक छ, तर ब्रेक एउटा मैले रोक्नु खोज्दाखेरि यो कहिले पनि यो गाडीमा ब्रेक लाग्दैन भन्यो भने त्यो चाहे साइकल होस्, चाहे मोटरसाइकल होस्, चाहे कार होस्, चाहे प्लेन होस्, त्यो चाहिँ अनयुजेबल हुन्छ। भनेको कुरा रोक्न चाहेको बेला रोक्न नसक्ने भनेको चाहिँ कन्ट्रोल नभएको हो। तपाईँले आफूले आफूले रोक्नु खोज्नु हो भने तपाईँ के त्यसको क्यापेबल हुनुहुन्छ कि हुनुहुन्न? धेरै पटक I'm a free person, म जे पाए त्यो गर्छु भनेर भन्छ, तर हामी चाहिँ गलत कुराहरूमा लागिराखेका हुन्छौँ। हामी गलत कुरामा लागेको कारणले गर्दाखेरि हामी आउट अफ कन्ट्रोललाई चाहिँ स्वतन्त्रता भनेर भनिरहेका हुन्छौँ। आउट अफ कन्ट्रोल हुनु चाहिँ के होइन, स्वतन्त्र हुनु होइन। आउट अफ कन्ट्रोल भनेको चाहिँ के छ, दासत्वमा हो। यति साह्रो दासत्व हो कि तपाईँलाई परमेश्वरले जुन उद्देश्यले बनाउनु भयो त्यो उद्देश्यमा तपाईँ पुग्नेवाला छैन। तपाईँको निम्ति उद्देश्य छ, तपाईँको निम्ति परमेश्वरले वरदानहरू दिनुभएको छ, सिपहरू दिनुभएको छ, मौकाहरू दिनुभएको छ, मानिसहरू दिनुभएका छन्। तर त्यस सबैको बावजुद पनि you can still miss. तपाईँ अझै पनि के हुन सक्छ, तपाईँ चाहिँ त्यो ठाउँमा नपुग्न सक्छ। सबैजनाहरू पुगेका छैन। परमेश्वरको इच्छा अनुसारको जीवन जिउनु गाह्रो छैन, सजिलो पनि छैन। तपाईँले यो गाह्रो छ भन्ने सोच्नुभयो भने तपाईँको निम्ति सजिलो हुन्छ। यो एकदमै सजिलो छ भनेर तपाईँले टेक फर ग्रान्टेडको रूपमा लिनुभयो भने यो तपाईँको निम्ति धेरै धेरै गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि के छ, सजिलो छ, तर जब तपाईँलाई थाहा हुन्छ परमेश्वरले मलाई सिर्जना गर्नुभएको उद्देश्य अनुसार म अगाडि बढ्छु, मेरा निम्ति थुप्रै डिस्ट्र्याक्सनहरू छन्, थुप्रै डिजायरहरू छन्, थुप्रै वान्ट्सहरू छन्, थुप्रै इन्फ्लुएन्सहरू छन्, त्यसको बावजुद म परमेश्वरमा चाहिँ के गर्नेछु, अगाडि बढ्नेछु भनेर। अनि स्वतन्त्र भनेको आफै छान्न सक्नु, म यो गर्छु भनेपछि तपाईँ गर्न सक्नुहुन्छ। तर एउटा के हुन्छ भनेदेखि जब तपाईँ आफ्नो उद्देश्यमा अगाडि बढिराख्नुहुन्छ, शैतानले तपाईँलाई त्यत्तिकै सजिलोसँग जान चाहिँ दिँदैन, होइन। मैले एउटा एडभर्टाइजमेन्ट हेरेको थिएँ, त्यो एडभर्टाइजमेन्टमा चाहिँ कुकुरको रेस थियो, कुकुरको रेस होइन, त्यो पानीमा पौडी खेलाएर चाहिँ के गर्ने थियो, उनीहरू चाहिँ एकदमै रेस गरिरहेको थियो। मैले चाहिँ अब यो टेलिभिजनमा धेरै अगाडि हेरेको, तर त्यो एकदम मेरो दिमागमा चाहिँ बसिरहेको छ। त्यसमा चाहिँ के थियो भनेदेखि थुप्रै कुकुरहरूमध्ये दुईवटा कुकुर चाहिँ एकदमै कम्पिटिसन भएर स्विमिङ गर्दै अगाडि बढिरहेको थियो, होइन। अब सायद अब 2 मिनटमा उनीहरूको डेस्टिनेसन पुग्नेवाला थियो। अनि सेकेन्ड हुने कुकुरको मालिकले चाहिँ यसो हेरेर मेरो कुकुर त फर्स्ट हुँदै छैन त, अब यसलाई के गर्ने भन्ने विचार गर्यो। अनि उसले चाहिँ एक ठाउँमा गएर हड्डी लिएर आएछ, होइन। अनि त्यो स्विम गरिरहेको छ, पोखरीमा स्वात्त हड्डी फालिदियो के त्यो। अनि त्यो फर्स्ट भएको कुकुर चाहिँ गइरहेको देश चाहिँ सुइँ गरेर युटर्न गरेर त्यो हड्डीको पछि गएर सेकेन्ड भएको कुकुर चाहिँ फर्स्ट भयो, होइन। एकदमै फर्स्ट भइरहेको थियो, तर त्यो पानीमा एउटा त्यो सेकेन्ड हुने मालिकले चाहिँ के फालिदियो, एउटा हड्डी फालिदियो। त्यो हड्डी फाल्न साथ उसको फर्स्टको रेसलाई उसले छोडेर के गर्यो, उसले कस्तो मजाले युटर्न लिएको थियो कि उसले चाहिँ ठ्याक्क हड्डीमा गएर हारेको मान्छे चाहिँ जित्यो, जितेको मान्छे चाहिँ हार्यो। तपाईँको जीवनमा पनि हड्डी फाल्नेहरूको कमी हुने छैन। परमेश्वरले तपाईँको जीवनमा एउटा उद्देश्य राख्नुभएको छ, तपाईँलाई वरदान दिनुभएको छ, तपाईँलाई मौकाहरू दिएका छन्, तपाईँलाई सिपहरू दिनुभएका छन्। तपाईँको सामने कतिजना मानिसहरू हुनेछन्, कतिजना तपाईँलाई विरोध गर्नेहरू पनि हुनेछन्, कतिजना रोक्नु खोज्नेहरू पनि हुनेछन्। त्यसको बावजुद तपाईँ अगाडि बढिराख्नुभयो भने एक दिन तपाईँले भेट्टाउनु हुनेछ। स्वतन्त्रता भनेको चाहिँ त्यो हो। यो किन पवित्र आत्मामा यो एउटा हिस्सा भयो भनेदेखि अर्को कुरो, ल मसँग सेल्फ कन्ट्रोल छैन रे, ल I can control myself, that's my weakness, यो मैले चाहिँ अब गर्ने, अब के गर्ने त, यस्तै त छ, कसरी के गर्न सक्दैन, कसरी के गर्न सक्दैन, मैले आफूले कन्ट्रोल गर्न सक्दिनँ भन्यो भने चाहिँ के हुन्छ? त्यो भनेको चाहिँ अघि मैले भनेको जस्तै परमेश्वरले हामीलाई जब देख्नुहुन्छ नि यो मान्छेलाई चाहिँ म प्रयोग गर्न सक्दिनँ भन्ने हुन्छ। राम्रो छ सबै कुरा, तर यो आफ्नै कन्ट्रोलमा छैन, उसले भनेको बेलामा उसले जे गर्न सक्दैन। त्यसकारण तर यदि तपाईँसँग सेल्फ कन्ट्रोल छ भने, यदि तपाईँले आफूले आफूले नियन्त्रण गर्न सक्नुहुन्छ भनेदेखि, यदि तपाईँले एकदमै गाह्रो अवस्थामा पनि सजिलोसँग आफूलाई ह्यान्डल गर्न सक्नुहुन्छ भने, हाम्रो लाइफ चाहिँ एउटा होइन ह्यान्डल विथ केयर भनेर परमेश्वरले भन्नुहुन्छ। हाम्रो जीवन एकदमै धेरै पोटेन्सियल भएको कुरा हो। मैले हिजो पनि तपाईँलाई भनेको थिएँ एउटा स्टेटमेन्ट, आज पनि भन्न चाहन्छु। तपाईँको जीवनमा यति साह्रो पोटेन्सियल, तपाईँले गर्न चाहनुभयो भने यो संसारमा गर्न सक्ने यति ठुला ठुला कामहरू तपाईँले गर्न सक्नुहुन्छ, अथवा तपाईँले केही नगरेर तपाईँ जिरोमा पनि त्यो संसार, तपाईँको जीवन संसारमा सिद्ध्याउन सक्नुहुन्छ। तपाईँ जिरोबाट चन्द्रमा पुग्न सक्ने, संसार उलटपुलट गर्न सक्ने पोटेन्सियल तपाईँमा छ। तपाईँले गर्नुभयो भने हुन्छ, गर्नु भएन भने हुँदैन, त्यति हो फरक चाहिँ। म चाहिँ गर्छु, म प्रभुमा म समर्पित भएँ, म गएँ भनेर अगाडि बढिराख्नु भयो भने एकै रातमा हुँदैन, एकै महिनामा हुँदैन, वर्षमा हुँदैन। टेक your time, समय लिनुहोस्, इन्जोय the ride. आफ्नो यात्रामा तपाईँले चाहिँ परमेश्वरलाई धन्यवाद दिँदै अगाडि बढ्नुहोस्। एक दिन तपाईँले थाहा नपाउने गरेर परमेश्वरले तपाईँको डेस्टिनेसनको नजिक तपाईँले पुर्याइसक्नु भएको हुनेछ। त्यसकारण जब हामीले स्वतन्त्रता भनेर परमेश्वरले हामीलाई आज्ञाहरू दिनुहुँदाखेरि चाहिँ किन भनेर भन्दाखेरि, जब परमेश्वरले हामीलाई उद्देश्य दिनुभएको छ, एउटा डेस्टिनेसन दिनुभएको छ, त्यो डेस्टिनेसन अनुसार जब हामी अगाडि बढिराखेका हुन्छौँ, उहाँका आज्ञाहरू आउनु कारण चाहिँ त्यो परमेश्वरको वचन किन मैले पालन गर्ने। हामी प्राय हिन्दू धर्मको पृष्ठभूमिबाट आएको कारणले गर्दाखेरि हामीहरूको मनमा चाहिँ यो चाहिँ रिचुअल हो। पहिला हिन्दूमा हुँदाखेरि कतिजना मान्छेले 3 चक्कर मन्दिर घुमाएपछि आशिष पाउँछ, होइन?
म पनि चर्चमा 3 चक्कर चाहिँ घुम्छु हप्ताको भन्ने पनि होला कोही कोही। तपाईँले 3-4 चक्कर लाएर हुनेवाला के पनि छैन, होइन? इसाई विश्वास चाहिँ चक्कर लाउने विश्वास होइन, घन्टी बजाउने विश्वास पनि होइन, बाइबल सिरानी मुनि राखेर सुत्ने विश्वास पनि होइन। इसाई विश्वास चाहिँ परमेश्वरले तपाईँसँग कुरा गर्नुभएको छ, त्यो कुरा सुन्ने विश्वास हो। God talks with you. परमेश्वर तपाईँसँग कुरा गर्नुहुन्छ, के तपाईँ सुन्दै हुनुहुन्छ? परमेश्वरले तपाईँलाई केही भन्नुहुन्छ, के तपाईँ बुझ्नुहुन्छ? परमेश्वरले तपाईँले केही गरेको चाहनुहुन्छ, के तपाईँ गर्दै हुनुहुन्छ? इसाई विश्वास चाहिँ के हो? परमेश्वरसँग कुरा गर्ने, परमेश्वरसँग प्रार्थना गर्ने, उहाँको कुरा सुन्ने र उहाँसँग हामी जब वचन पढ्छौँ भनेदेखि उहाँ हामीसँग बोल्नुहुन्छ। जब हामी प्रार्थना गर्छौँ भनेदेखि प्रार्थनामा हामी उहाँसँग कुरा गर्छौँ। त्यो गर्दै गर्दै हामी अगाडि र उहाँको आज्ञा पालन गर्दै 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 अगाडि बढ्ने जीवन हो। जब हामी परमेश्वरको वचन पालन गर्छौँ भनेदेखि हामी अचानक शक्ति आउँछ, होइन? परमेश्वरको वचनले शक्ति, किनभनेदेखि यहाँ एउटा के लेखेको छ भनेदेखि सेल्फ कन्ट्रोल चाहिँ फ्रुट अफ the spirit भनेको चाहिँ पवित्र आत्माको फल भनेको चाहिँ तपाईँ र म आफैले ल्याउन सक्दैन यो फल चाहिँ, होइन? अब सेल्फ कन्ट्रोल गर्छु भनेर म एकदमै कोसिस गरेँ, ल एकदम बल गरेँ, त्यसरी हुँदैन। परमेश्वरको वचनको आज्ञा पालन गर्नुभयो भने तपाईँमा सेल्फ कन्ट्रोल चाहिँ परमेश्वरले फलको रूपमा तपाईँले के गर्नुहुन्छ, दिनुहुन्छ। एक दिन तपाईँ ओहो मेरो त फल फलेछ भन्ने तपाईँको मनमा, म त सक्छु, अब म कुनै टेम्पटेसनमा म पर्नु पर्दैन भन्ने तपाईँको मनमा चाहिँ आउँछ। तपाईँले परमेश्वरको वचन पालन गर्नुहुन्छ, तपाईँले चाहिँ एउटा के छ, पवित्र आत्माको फल फलाउने शक्ति पाउनुहुन्छ र त्यसपछि तपाईँ सेल्फ कन्ट्रोल, म अब यो चाहे गर्न सक्छु, यो नचाहे गर्न सक्दिनँ भने त्यसपछि तपाईँ स्वतन्त्र बन्नुहुन्छ। तपाईँ त्यतिखेर स्वतन्त्र बन्नुभयो जब तपाईँको गाडीको ब्रेक पनि चलेको छ, हर्न पनि चलेको छ, होइन? त्यसपछि पानी पर्दाखेरि त्यो सबै कुरो फङ्सनिङ छ। I can do, म परमेश्वरले जुन बेला जे मलाई गर भने त्यो गर्न सक्ने क्षमता मैले चाहिँ वृद्धि गरेको छु। जब तपाईँ त्यसै त्यो तपाईँ स्वतन्त्र हुनुभयो, के को निम्ति स्वतन्त्र हुनुभयो? डिस्ट्र्याक्ट नहुनको निम्ति स्वतन्त्र हुनुभयो। अब मलाई त्यो हड्डी फाल्दाखेरि मलाई थाहा छ म मेरो लक्ष्यमा चाहिँ म अगाडि बढिराख्ने छु भनेर तपाईँ त्यसरी तपाईँको विजयको जीवन चाहिँ त्यतिखेर चाहिँ सुरु हुन्छ। आज हाम्रो निम्ति एउटा समस्या चाहिँ के छ भनेदेखि धेरै पटक हामी सफल हुन सक्दैनौँ, धेरैपल्ट हामी चाहिँ के हुन्छौँ, डिस्ट्र्याक्ट हुन्छौँ, धेरैपल्ट हामी असफल हुन्छौँ। त्यसकारण मैले तपाईँहरूको बिचमा दुईवटा उदाहरण राखेको छु, होइन? यो एकदमै कमन उदाहरण हो, हामीले सबैलाई सायद एकदमै थाहा नै भएको, कण्ठै भएको, प्रायः जसो जवानहरूले चाहिँ यसको बारे सुनेकै हुन्छ। एउटा गुड एक्जाम्पल, एउटा ब्याड एक्जाम्पल। अनि कतिपटक हामीले चाहिँ गुड एक्जाम्पल त्यति इन्सपायरिङ हुँदैन अरे, तर ब्याड एक्जाम्पल चाहिँ बढ्ता इन्सपायरिङ हुन्छ। ठिकै छ, तपाईँको निम्ति परमेश्वरले, हाम्रो निम्ति परमेश्वरले ब्याड एक्जाम्पल पनि राख्नुभएको छ। अनि ल ब्याडमा जानुभन्दा एउटा गुड एक्जाम्पल, होइन? गुड एक्जाम्पलमा युसुफ हो। युसुफलाई परमेश्वरले एउटा दर्शन दिनुहुन्छ, तिमी चाहिँ एउटा ठुलो अगुवा हुनेछौ, त्यो उसको दर्शन हो। तर के हुन्छ त्यसपछि उसको जीवनमा थुप्रै कुराहरू हुन्छ, तर म चारवटा कुरा तपाईँहरूको बिचमा भन्न चाहन्छु। युसुफको जीवनमा हुने चारवटा कुराहरू जेले उसलाई डिस्ट्र्याक्ट गर्न सक्थ्यो। पहिलो कुरो उसको बिट्रेयल हो, उसको आफ्नै दाजुभाइले उसलाई धोका दिन्छ, बेचिदिन्छ उसलाई। उसको दाजुभाइसँग खेल्थ्यो, उसको दाजुभाइलाई उसले खानेकुरा बोकेर गइरहेको थियो, होइन? कहाँ पर भेडा बाख्रा चराउनु गइरहेको मान्छेलाई, खाजा लगेको मान्छेलाई उसको दाजुहरूले के गरिदिन्छ, बेचिदिन्छ। आफ्नै मान्छेले धोका दिन सक्छ, त्यो एउटा डिस्ट्र्याक्सन हो। Will you be able to overcome this distraction? तपाईँलाई कसैले मण्डलीमा अर्को जवानले धोका दिन सक्छ, तपाईँको अर्को साथीले धोका दिन सक्छ। तपाईँ धोका प्रुफ छ कि छैन? कि धोकेबाज गीत गाएर बैरागी भएर बस्ने हो? तपाईँ याद गर्नुहोस्, it's very common. धोका पाउनु भनेको साधारण कुरा हो। प्रभु येशू ख्रीष्ट त्यसकारण उहाँको 12 चेलामध्ये एकजना चेला छान्नु, म एउटा मलाई धोका दिने चेला छान्छु भनेर उहाँले छान्नुभयो। तपाईँको निम्ति पनि एक दुईवटा चेला त्यस्तो आउन सक्छ, ठिकै छ। त्यसको बावजुद म चाहिँ के हुनेछु, अगाडि बढ्नेछु भनेर तपाईँ जानुपर्ने हुन्छ। दोस्रो कुरा चाहिँ के छ भनेदेखि, दोस्रो कुरा चाहिँ अब उसको स्ट्याटस चेन्ज भयो। एउटा बिलभ सनबाट एउटा के छ, एउटा दास, फिजिकल्ली स्लेभ भयो। उसलाई बेचिसकेपछि उसको कुनै मूल्य मान्यता भएन, एउटा आइडेन्टिटी लेस स्लेभ, घरको एउटा के छ दास। त्यतिखेरको नियमअनुसार चाहिँ के छ, दासलाई मारे पनि कानुन लाग्दैन। ऊ चाहिँ एउटा उसको एउटै काम के थियो, बिहानदेखि बेलुकासम्म काम गर्ने, बिहानदेखि बेलुकासम्म काम गर्ने, suffering, life of suffering, hard work.
तर उसले आफ्नो कन्ट्रोल हराएन। He was still self control. बाइबलले के भनेको छ, उसलाई बेच्दाखेरि पनि उसले बिहानदेखि बेलुकासम्म मेहनत गर्दाखेरि पनि गड वाज विथ जोसेफ भनेर चाहिँ बारम्बार दोहोरिराखेको छ। उसले त्यो हार्डवर्क गर्नमा पनि ऊ के भयो, विजय भयो। कतिपल्ट तपाईँको जीवनमा पनि एकदमै सफरिङ आउन सक्छ, तपाईँको कामहरू यति गाह्रो हुनसक्छ कि, तर तपाईँ अगाडि बढिराख्नुहोस्। परमेश्वरले तपाईँको निम्ति छुट्टै योजना राखेको छ भन्ने कुरा कहिले पनि नबिर्सिनुहोस्। तेस्रो नम्बरमा के छ, टेम्पटेसन आयो। पोतिफरको उसको मालिकको श्रीमतीले चाहिँ उसलाई व्यभिचारको चाहिँ के छ, परीक्षा आयो। त्यसमा पनि उसले के गर्छ, विजय प्राप्त गर्यो। अनि वास्तवमा त्यो धेरै पटक अहिलेको 21औँ शताब्दीमा धेरैजना मानिसहरूले त्यसमा के छ, त्यो परीक्षामा विजय पाउन गाह्रो छ, तर युसुफले त्यसमा पनि विजय प्राप्त गर्यो। अनि उसको मनमा के थियो, अब मैले यसमा पनि विजय प्राप्त गरेँ, मैले स्याबासी पाउँछ होला भन्दाखेरि चौथो नम्बरमा के भयो, ऊ जुन कुरामा असल गरेको थियो, असल गर्नेलाई खराब कुराको दोष लाग्यो, जुन झुटो आरोप लागेर झ्यालखान पर्यो। राम्रो काम पनि गर्नु, तर राम्रो काम गरेको मान्छेले नराम्रो आरोप, झुटो आरोप लागेर सजाय पाउनु। तपाईँको जीवनमा त्यो पनि हुनसक्छ। तपाईँ असल काम गर्नुहुन्छ, परमेश्वरको सेवा गर्नुहुन्छ, बलिदान गर्नुहुन्छ, परमेश्वरको वचन पालन गर्नुहुन्छ, तर अर्को मान्छेले संयोगवश तपाईँलाई चाहिँ मान्छेहरूले दोषी भनेर सजाय दिन सक्छ र तपाईँको के हुन्छ, तपाईँले नगरेको गल्तीको सजाय भोग्नुपर्ने बेला पनि आउँछ। जीवनमा त्यस्ता समयहरू पनि आउँछ। भयो भने तपाईँ आफ्नो ट्र्याक छोड्नुहुन्छ कि? युसुफले छोडेन। झ्यालखानभित्र बस्दाखेरि के भनेर बाइबलमा लेखाएको छ, गड वाज विथ जोसेफ भनेर लेखाएको छ। उसले कहिले पनि परमेश्वरलाई चाहिँ के गरेन, गुनासो गरेन, कम्प्लेन गरेन। ऊ चाहिँ धन्यवाद प्रभु मैले चाहिँ गर्न सकेँ भनेर उसले चाहिँ he was under control. त्यो चाहिँ के छ भने लास्टमा गएर ऊ 13 वर्षको उमेरदेखि उसको जीवनमा यो गाह्रो कुरा सुरु भएको थियो, तर 30 वर्षको उमेरमा होइन, 17 वर्षपछि, 17 वर्षको उमेरमा सुरु गरेको 13 वर्षपछि 30 वर्षको उमेरमा चाहिँ परमेश्वरले उसलाई जुन दर्शन दिनुभएको त्यो पुरा गर्नुहुन्छ र ऊ त्यो देशको यति सफल व्यक्ति बन्छ। त्यो मिश्र देशको राजा पछिको सबभन्दा ठुलो व्यक्ति चाहिँ युसुफ हुन्छ। That's a good example, होइन, एउटा असल उदाहरण। अनि अर्को एउटा खराब एक्जाम्पल म तपाईँलाई दिन चाहन्छु। खराब उदाहरणमा चाहिँ अलिकति कुरा लामो छ होइन, स्यामसनको। तपाईँहरू कतिजना love at first, love at sight भनेर भन्छ नि, एकचोटि आँखा जुधेको लभ पऱ्यो भनेर भन्छ नि, दोस्रोचोटि जुधेको बिछोड भयो भन्छ है। स्यामसन पनि त्यस्तै कुरामा विश्वास गर्ने मान्छे छ, फर्स्ट टाइम जुधेको उसको लभ परिहाल्छ। अनि यहाँनिर म एउटा खण्ड पढ्न चाहन्छु। न्यायकर्ता 14:1-4 पदमा यसरी लेखेको छ, 3 पद, सिम्सोन तिम्नामा झरेर त्यहाँ तिनले एउटी पलिस्ती स्त्रीलाई देखे, होइन, पलिस्ती स्त्रीलाई देखे। जब तिनी फर्केर आए तब तिनले आफ्ना बा र आमालाई भने, मैले तिम्नामा एउटी पलिस्ती स्त्री देखेको छु र मलाई तिनीसँग विवाह गरिदिनुहोस्। तिनका आमा बुवाले तिनलाई भने, के हाम्रो आफ्नै कुटुम्बमा अथवा आफ्नै जातिमा कोही स्त्री छैन र खतना नभएका पलिस्तीहरूकी स्त्रीले तैँले विवाह गर्नुपर्छ? तर सिम्सोनले आफ्नो बाबुलाई भने, ती स्त्री नै मेरो निम्ति ल्याइदिनुहोस्, तिनी नै मेरो निम्ति ठिक छन्। एकचोटि केटी देख्न चाहिँ मक्क परेर ऊ गयो। को हो सिम्सोन चाहिँ? सिम्सोन चाहिँ यस्तो व्यक्ति हो, ऊ चाहिँ न्यायकर्ता हो। परमेश्वरले उसलाई यति साह्रो शक्ति दिनुभएको छ, उसको पाखुरामा यति शक्ति छ कि उसले घरहरूलाई पनि एकै हातले भत्काउन सक्छ। ऊ चाहिँ सारा इस्राएलीहरूको निम्ति उद्धार गर्नको निम्ति परमेश्वरले खटाउनु भएको, जन्मनुभन्दा अगाडिदेखि नै ऊ त्यसको निम्ति छुटिएको व्यक्ति। उसलाई पनि थाहा थियो, उसको परिवारमा उसको आमा बुवालाई थाहा थियो, गाउँको सबैलाई थाहा थियो सिम्सोन चाहिँ एउटा के छ, परमेश्वरको निम्ति छुटिएको व्यक्ति भनेर थाहा थियो। एउटा असल विश्वासी भनेर हाम्रो भाषामा एउटा एकदमै परमेश्वरले चुन्नु भएको व्यक्ति, तर एउटा कमजोरी भएको व्यक्ति। मैले तपाईँले के भने, युसुफको जीवनमा चारवटा कुराहरूलाई, चार किसिमको उसलाई चाहिँ डिस्ट्र्याक्सन आएको थियो। तपाईँ सफल हुने हो भने थुप्रै डिस्ट्र्याक्सनहरू आउँछ, तर तपाईँलाई असफल चाहिँ एउटा कुराले तपाईँलाई असफल बनाइदिन सक्छ। धेरैवटा डिस्ट्र्याक्सन चाहिँदैन, एउटा कुराले तपाईँलाई डुबाउन सक्छ। अनि सिम्सनलाई उसको एउटा कमजोरीले चाहिँ के गर्छ, डुबाउँछ। अनि दोस्रो नम्बरमा होइन, त्यहाँ अब 4 पददेखि चाहिँ कि 16 अध्यायको 4 पदमा यसरी लेखेको छ, केही समयपछि सिम्सोन सोरेको बेसीमा बस्ने दलिला नाउँ भएकी एउटी स्त्रीसँग प्रेममा फसे। अर्कोसँग लभ गर्यो फेरि, उसको चाहिँ नाम दियो, पहिलोको नाम दिएको छैन, पहिलोको चाहिँ के छ, पलिस्ती मात्र भनेको छ। अब यहाँनिर दोस्रोमा चाहिँ के भएको छ भनेदेखि, अब जब तपाईँ डिस्ट्र्याक्ट हुनुहुन्छ नि, डिस्ट्र्याक्ट हुँदाखेरि अथवा कुलतमा फस्दाखेरि, नराम्रो बाटोमा हिँड्दाखेरि के हुन्छ भनेदेखि तपाईँको आँखा चाहिँ के हुन्छ, बन्द हुन्छ। तपाईँलाई कुनै पनि मान्छेको सल्लाह मन पर्न छोड्छ, कुनै पनि मान्छेको उपदेश मन पर्न छोड्छ, तपाईँको आफ्नो गुड रिजनिङ, कमन सेन्स पनि मर्न थाल्छ बिस्तारै गरेर। हरेक मान्छेबाट तपाईँ चाहिँ हरेक मान्छेले चाहिँ होइन दुश्मन देख्न थाल्नुहुन्छ, प्यारका दुश्मन भने जस्तै भनौँ न होइन। सिम्सोनले पनि के गरेको छ, सिम्सोनले पनि त्यहाँनिर जब उसले पलिस्ती गर्यो दोस्रो नम्बरमा दलिलासँग, अनि दलिलाको एउटा अचम्मको कुरा के छ भनेदेखि षड्यन्त्र रच्छ सिम्सोनलाई खतम पार्न होइन। पलिस्तीहरूका, म 5 पद पढ्छु 16 अध्यायको, पलिस्तीहरूका मुखियाहरूले त्यस इसरायलीलाई भेट गर्नलाई गएर त्यसलाई भने, तिनलाई फकाएर सोध कि केले तिनको त्यो ठुलो बल दिन्छ र कसरी हामी तिनलाई काबुमा पारेर बाँधी तिनलाई कैद गर्न सक्छौँ, हामी हरेकबाट तिमीले चाँदीको 1100 सिक्का पाउनेछौँ। के भनेको छ, अब त्यो दलिलालाई चाहिँ उसको शत्रुहरूले भने कि हामीले के गरेर तिनलाई काबुमा पारेर बाँधी कैद गर्न सक्छौँ। शत्रुको योजना चाहिँ के छ, तपाईँ एकदमै शक्तिशाली छ, तपाईँ एकदमै परमेश्वरको योजनामा अगाडि बढिराख्नु भएको छ भने कसरी तपाईँलाई चाहिँ के गर्ने, काबुमा राखेर बाँध्ने चाहिँ के छ, कैदमा राख्ने चाहिँ उसको उद्देश्य हो। र अब सिम्सोनलाई सिधै उसको गर्लफ्रेन्ड दलिलालाई भन्यो कसरी चाहिँ गर्न सक्ने भन्दाखेरि दलिला पनि के ठिकै छ म गरिदिन्छु भनेर भन्न थाल्यो। 6 पदमा दलिलाले सिम्सोनलाई भने, मलाई भन्नुहोस् तपाईँको महाबल केमा छ र तपाईँलाई कसरी बाँधेर कैद गर्न सकिन्छ। यो प्रश्न अलिकति मलाई चाहिँ एकदमै अचम्म लाग्यो कि यो दलिलाले यो प्रश्न सोद्धाखेरि सिम्सनले चाहिँ एक थप्पड हिर्काएको भए पनि म केही भन्दिनँ थिएँ। यस्तो पनि प्रश्न सोध्ने हो, कसरी मलाई बाँधेर कैदमा, यस्तो पनि प्रश्न सोध्छ, यो त हुँदैन हुने कुरा होइन। यस्तो त हुनै, तपाईँले के गर्यो भने चाहिँ तपाईँले म चाहिँ खतम पार्न सक्छु भने कसरी सोध्यो भने तपाईँ के भन्नुहुन्छ? रिस उठ्यो मलाई खतम पार्ने विचार गरेको भने तपाईँले एकचोटि सोध्नुहुन्छ नि। तर यो स्यामसन यति साह्रो अन्धा थियो, उसले चाहिँ केही भन्न सकेन। उसले चाहिँ अब भन्नु हुँदैन भन्ने कुरा चाहिँ उसलाई थाहा छ। यो मेरो गर्लफ्रेन्डलाई मैले ट्रस्ट गर्न सक्दिनँ भन्ने कुरा पनि उसलाई थाहा छ। त्यसले उसले के भन्छ, कसैले धनुका 7वटा नसुकेको ताजा ताँदले बाँध्यो भने अरू मानिस जस्तै म निर्बल भइहाल्छु, मलाई यसो गर भने अनि त्यो दलिलाले त्यसै गर्छ, त्यसो गर्दा हुँदैन। अनि त्यसपछि के भन्छ दलिलाले 10 पदमा, तपाईँले त मलाई बेवकुफ तुल्याउनु भयो र मलाई झुट बोल्नुभयो, यसपल्ट भन्नुहोस् तपाईँले कसरी बाँध्न सकिन्छ। ल हेर्नुहोस्, पहिलोचोटि त मिस्टेक भयो, दोस्रोचोटि पनि दलिलाले तपाईँले त मलाई बेवकुफ बनायो भन्छ। खास सिम्सोनलाई चाहिँ दलिलाले बेवकुफ बनाएको चाहिँ थाहा छैन होला, सायद सिम्सोन खुसी भयो, हो मैले बेवकुफ बनाइदिएँ भनेर। कहिलेकाहीँ हामी आफू बेवकुफ भएको थाहा हुँदैन। मैले एउटा जोक सुनेको थिएँ होइन, जोक भन्नुहुन्छ हुँदैन त थाहा छैन, तर जे होस् भनिदिउँ जवानहरूलाई होइन। एकजना नेपाली सोझो मान्छे इन्डिया घुम्न गएको थियो अरे होइन, सबै इन्डियामा त्यसो हुँदैन। अनि इन्डियाको बम्बईमा ठुलो घर थियो, ओहो 55 तल्ला भनेको गर्दा एकजना मान्छे भैया क्या कर रहे भनेर भन्यो अरे, मैं गिन रहा हूँ तल्ला। किन गनेको, यसको पैसा लाग्छ भन्ने थाहा छ भनेछ अरे। गनेको पनि पैसा लाग्छ? लाग्छ। कितने? एक तल्लाको 1 रुपियाँ। त्यतिखेर पैसा महँगो थियो होइन, ल कितना तल्ला गिना तुमने भन्यो होइन। उसले 55 तल्ला गनेको थियो, 40 तल्ला भनेछ अरे उसले। ल ठिक थियो, 40 दो दो भनेछ, 40 रुपियाँ लिएछ अरे उसले। अनि त्यो नेपाली त कस्तो खुसी भइरह्यो अरे। किन खुसी भन्दा मैले 55 तल्ला गनेको 40 तल्ला मात्र भने उसले भनेर ऊ चाहिँ खुसी भइरह्यो। तर वास्तवमा ऊ बेवकुफ भएको उसलाई थाहा छैन। उसले हेर्दाखेरि चाहिँ ऊ अर्को मान्छेले बेवकुफ बनायो भनेर भनेको छ, तर बेवकुफ त ऊ आफै हो नि। हामी कहिलेकाहीँ के गर्छ भनेदेखि शैतानलाई चाहिँ हामी छक्कायौँ भन्ने जस्तो लाग्छ, तर हामी छक्किएको हामीले थाहा नै हुँदैन। दलिलाले सिम्सनलाई के भन्यो, तपाईँले मलाई बेवकुफ बनाउनु भयो, तपाईँले त तपाईँलाई कसरी नाश गर्ने, तपाईँलाई कसरी खतम गर्ने, कसरी कैदी बनाउने, कसरी शक्ति खतम गर्ने भन्ने कुरा तपाईँले मलाई भन्नु नै भएन। त्यसपछि दोस्रो कुराहरू भन्छ। दोस्रो कुरा भन्दाखेरि पनि के हुँदैन, दोस्रोचोटि पनि अब सिम्सनलाई थाहा छ मैले भन्नु हुँदैन भनेर दोस्रोचोटि यदि कसैले मलाई कहिल्यै नचलाएको नयाँ डोरीले कसेर बाँध्यो भने म अरू मानिस जस्तै निर्बल भइहाल्छु। दोस्रोचोटि पनि भन्यो, दोस्रोचोटि पनि त्यसै गर्यो। फेरि दलिलाले के भन्यो, तपाईँले त अझै पनि मलाई बेवकुफ नै तुल्याइराख्नु भएको छ, मलाई झुट बोल्नु हुँदैछ, भन्नुहोस् तपाईँलाई कसरी बाँध्न सकिन्छ। शत्रुले चाहिँ के गरेको छ, भन्नुहोस् तपाईँलाई कसरी नाश गर्न सकिन्छ, भन्नुहोस् तपाईँलाई कसरी दास बनाउन सकिन्छ, भन्नुहोस् तपाईँलाई कसरी खत्तम पार्न सकिन्छ भनेर भन्दा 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 पनि के छ, अनि सिम्सोनले चाहिँ के छ, ओहो मैले भन्नु हुँदैन भन्ने कुरा गरेर लास्टमा चाहिँ के गर्छ, थर्ड चोटिमा चाहिँ उसले चाहिँ के छ, मेरो कपालका 7वटा लट्ठालाई तानमा बुनेर किलाले कसेर राख्यो भने म अरू मानिस जस्तो निर्बल हुनेछु। त्यसमा पनि हुन्छ र तर जे होस् लास्टमा चाहिँ के हुन्छ, यो तेस्रो पल्ट पनि तपाईँले मलाई बेवकुफ तुल्याउनु भयो र तपाईँको महाबल केले दिन्छ भनी मलाई अझ बताउनु भएको छ। यसरी त्यसरी तिनलाई यी कुराले दिनहुँ पिरो लागि हैरान पारे, यसकारण आफ्नो गुप्त कुरा तिनले त्यसलाई भनिदिए भन्ने चाहिँ लेखाएको छ। हैरान गर्यो तिनचोटि, तिनचोटिको चाहिँ लेखाएको छ, चारचोटि, पाँचचोटि, छचोटिमा चाहिँ के छ, आखिर फुत्कियो। अब तपाईँको जीवन कस्तो छ मलाई थाहा छैन, तपाईँको कतिको स्वतन्त्र हुनुहुन्छ थाहा छैन, तपाईँको कस्तो कस्तो कुलतमा तपाईँ लाग्नु भएको छ मलाई थाहा छैन, कस्तो कस्तो खराब सङ्गतहरूमा तपाईँ पर्न लाग्नु भएको छ भन्ने कुरा पनि मलाई थाहा छैन। तपाईँको साथीहरू चाहिँ होला, चुरोट खाने साथीहरू होइन, गाँजा खाने साथीहरू, थाहा आज के के गर्ने साथीहरू छ होला, तपाईँलाई मात्र थाहा छ। उनीहरूले तपाईँले लगिसकेको छैन होला, तर लग्न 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 लागेको होला, बच्दै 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 अलिकति मात्र बाँकी हो। तेस्रोचोटि दलिलाले तेस्रोचोटि भनेको अवस्थामा कोही कोही हुनसक्छ। याद गर्नुहोस्, बाइबलले के लेखेको छ, होसियार रहो, खराब सङ्गतले असल चरित्रलाई पनि भ्रष्ट पार्छ भनेर चाहिँ बाइबलले लेखेको छ। तपाईँको आज असल चरित्र होला, तर तपाईँको सङ्गत खराब छ भने, तपाईँ दासहरूको सङ्गतमा हिँडिराख्नु भएको छ भने, आफूलाई कन्ट्रोल गर्न नसक्ने मान्छे तपाईँको बेस्ट फ्रेन्डहरूमा पर्छ भनेदेखि तपाईँको भोलिको भविष्य पनि के छ, त्यो साथीहरू जस्तै एक दिन चाहिँ हुन्छ नै। त्यसमा अरू कुनै पनि छैन। सिम्सन जो परमेश्वरको अगमवक्ता हो, परमेश्वरलाई शक्तिशालीसँग चलाइराखेको हो, परमेश्वरसँग डाइलग गरेर बस्ने आत्मिक मान्छे, उसलाई त फसाउन सक्छ भने तपाईँलाई पनि सजिलैसँग फसाउन सक्छ, मलाई पनि सजिलैसँग फसाउन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँ स्वतन्त्रता हुनुहुन्छ कि तपाईँ चाहिँ के हुनुहुन्छ, दास हुनुहुन्छ भन्ने कुरा चाहिँ are you in self control? तपाईँले आफूले आफूलाई नियन्त्रण गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँले कुनै मान्छेले नगर भने चाहिँ म गर्दिनँ भने चाहिँ कतिचोटि भनेसम्म तपाईँ गर्नुहुन्न। कतिचोटि तपाईँले चुरोट दियो भने तपाईँ सल्काउनुहुन्न। तिनचोटि त म सल्काउँदिनँ भने चारचोटिमा सल्काउनुहुन्छ कि, पाँचचोटिमा सल्काउनुहुन्छ कि, 10चोटिमा सल्काउनुहुन्छ कि? तपाईँको क्यापासिटी चाहिँ के छ? मान्छे कमजोर हुन्छ होइन, मान्छे कमजोर हुन्छ र तपाईँ पनि कमजोर नै हुनुहुन्छ। तपाईँ यदि त्यो सङ्गतबाट भाग्नु भएन भने भोलि तपाईँ दास बन्नुहुनेछ। अनि सिम्सोनको जीवन कसरी अन्त्य भयो? 11 पदमा एकचोटि पढ्छु। त्यसले सिम्सोनलाई आफ्नो काखमा सुताएर एकजना मान्छेलाई बोलाएर सातैवटा लट्ठा खौरन लगाई। यसरी दलिलाले सिम्सोनलाई काबुमा पार्न लागि अनि तिनका बल हट्यो। 21 पद, तब पलिस्तीहरूले तिनलाई पक्रे, तिनका आँखा निकालिदिए र गाजामा ल्याए। त्यहाँ उनीहरूले तिनलाई काँसाका साङ्लाहरूले बाँधे र झ्यालखानामा जाँतो पिन्न लाए। उसले चाहिँ 3जना स्त्रीसँग ऊ लभ गर्न भ्यायो। यो बाइबलले बढी नै होला कि थाहा छैन, तर लेख्नु चाहिँ 3जनासँग लेखाएको छ। गर्नु नपर्ने काम गर्यो, सेल्फ कन्ट्रोल गर्न सकेन। म परमेश्वरको न्यायकर्ता हुँ, परमेश्वरले मलाई एउटा छुट्टै उद्देश्य राखेर मलाई दिनुभएको छ, बल दिनुभएको छ, म चाहिँ सानोतिनो परीक्षाहरूमा म पर्नु हुँदैन भन्ने कुरा सिम्सनले बुझ्न सकेन। र आऊ चाहिँ के छ, कहिले पलिस्ती केटी, कहिले अर्को स्त्री, कहिले दलिला, कहिले के के लीला होइन परिराख्यो। र आखिरमा के भयो? आखिरमा उसलाई परमेश्वरले दिनुभएको ठुलो कुरा चाहिँ उसले गुमायो, पक्रियो उसलाई, आँखा निकालिदियो। कति कठोर हुन्छ भन्ने कुरा हामी अन्दाज गर्न सक्दैनौँ। परमेश्वरले भन्नुभयो, चोर त चोरौँ, मारौँ र नाश पारौँ भनेर आउँछ, म तिनीहरूले जीवन पाउन् र प्रशस्त मात्रामा पाउन् भनेर आएँ। परमेश्वरले तपाईँलाई जीवन दिन चाहनुहुन्छ र प्रशस्तको जीवन दिन चाहनुहुन्छ। त्यो एउटा साइडमा छ भनेदेखि अर्कोतिर गए चाहिँ प्रशस्त होइन, जीवन मात्र हो, ठिकै छ भन्ने जस्तो लाग्ला, त्यो होइन। तपाईँ अर्कोतिर त्यसको अर्को चोइस चाहिँ के हो? चोर त चोरौँ, मारौँ र नाश पारौँ भनेर आउँछ। तपाईँले मैले छान्ने चाहिँ दुईवटा कुरा हो। त्यसपछि सिम्सोनको के भयो? ऊ दास भयो, आँखा गुमाउनु पर्यो उसले। कति कठोर यो दलिलाले के गरेर बस्यो होला? साङ्लाले बाँधे र झ्यालखानामा जाँतो पिन्न लागे। त्यो हो दासत्व भन्ने कुरा चाहिँ। अनि संसारका थुप्रै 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 जवान मानिसहरू चाहिँ के छ, सिम्सोन जसो भइरहेछ। थोरै मान्छे युसुफ जसो हुनु एकदम गाह्रो छ। त्यो भनेको मैले तपाईँले लभ नगर्नुहोस् भने होइन है, फेरि होइन।
मैले भन्नु खोजेको कुरा चाहिँ के छ, तपाईँलाई थाहा छ, you know तपाईँ केमा अगाडि बढ्दै हुनुहुन्छ भन्ने कुरा। गलत कुरा परमेश्वरले हामीलाई विवेकमा राखिदिनुहुन्छ, तपाईँलाई थाहा हुन्छ यो गलत हो भन्ने कुरा चाहिँ। तैपनि कहिलेकाहीँ इनोसेन्ट भएर तपाईँ सोध्नुहुन्छ ठिक हो कि ठिक होइन भनेर। परमेश्वरले तपाईँको हृदयमा, तपाईँलाई विवेकमा यो गलत हो भन्ने कुरा छ भनेदेखि तपाईँ भाग्नुहोस्। होइन, कतिपटक हामी परीक्षाहरूबाट चाहिँ भाग्नुपर्छ। परीक्षा चाहिँ सधैँ शैतानले के गर्छ, तपाईँले लोभ लाग्छ, तपाईँ जुन कुरामा एकदम कमजोर छ त्यो कुरामा तपाईँले शैतानले चाहिँ त्यसमा जालमा पार्छ। तपाईँको कमजोरी के छ, आफ्नो कमजोरीलाई थाहा गर्नुहोस्। Weakness known as weakness is strength भन्छ। तपाईँलाई तपाईँको कमजोरी के हो थाहा छ र त्यो कमजोरीलाई तपाईँले बचाउन जान्नु छ भने तपाईँको कमजोरी तपाईँको बल हो। मेरो यो क्षेत्र चाहिँ म कमजोर छु, म त्यसकारण यो क्षेत्रमा म जाँदै जाँदिनँ भनेर तपाईँ भन्नुभयो भने तपाईँले कहिले पनि कसैले पनि तपाईँले परीक्षामा पार्न सक्दैन। तपाईँ जुन क्षेत्रमा तपाईँ कमजोर हुन्छ, म वीर गोर्खाली हुँ, म सामना गर्छु भने नजानुहोस्, भाग्नुहोस्, परीक्षाबाट भाग्नुहोस्। परमेश्वरले दिनुहुने कुराबाट चाहिँ के गर्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्। त्यस कारणले गर्दाखेरि थाहा पाउनुहोस्, हामीले दुईवटा कुरा गऱ्यौँ। युसुफको सुरुवातको जीवन उसले दासत्वबाट सुरु गर्यो, आज्ञा पालनबाट सुरु गर्यो, मेहनतबाट सुरु गर्यो, झुटो आरोपबाट सुरु गर्यो, तर लास्टमा ऊ चाहिँ स्वतन्त्र भएर सबभन्दा ठुलो व्यक्ति बनेको छ। तपाईँको जीवन चाहिँ के छ? तपाईँले म प्रभुमा आज्ञा पालन भएर अगाडि बढ्छु, म परमेश्वरमा भक्तिसँग जीवन जिउँछु, म परमेश्वरको वचनअनुसार जिउँछु। यो यसो हेर्दाखेरि दासत्व जस्तो देखिन्छ, यसो हेर्दाखेरि ओहो परमेश्वरको कन्ट्रोलमा आज्ञा पालन गरेर फ्री नभए, तर यो कुराले तपाईँलाई यति शक्तिशाली बनाउँछ, यति शक्तिशाली बनाउँछ कि तपाईँ के बन्नुहुन्छ, स्वतन्त्र बन्नुहुन्छ। तपाईँको स्वतन्त्रताको बल चाहिँ परमेश्वरको आज्ञा पालनमा आउँछ, परमेश्वरको वचन अनुसारको जीवनमा आउँछ। तर जे कुराले तपाईँलाई दास बनाउँछ नि त्यो कुराले चाहिँ के गर्छ, सुरुमा चाहिँ तपाईँलाई एकदम आकर्षण गर्छ। सिम्सोनको लागि त सुरुमा एकदम रमाइलो थियो, फर्स्ट गर्लफ्रेन्ड केही भएन, सेकेन्ड गर्लफ्रेन्ड केही भएन, थर्ड गर्लफ्रेन्डमा केही समय त केही भएन, आनन्दसँग काखमा सुतेर बस्थ्यो दलिला। दलिला पनि उसको कपालहरू मुसार्दै बस्थ्यो, थाहा नपाएसम्म। थाहा पाएपछि उसको कपाल खौरिदियो र ऊ चाहिँ के भयो, उसको आँखा गुमायो, दासत्वमा परेर ऊ चाहिँ के छ, जाँतो पिँधेर बस्नुपर्ने व्यक्ति भयो। उसलाई के को लागि परमेश्वरले छान्नुभएको? उसलाई परमेश्वरले इस्राएलीहरू, उसको देशका, उसका मानिसहरूलाई छुटकारा दिनको निम्ति छानेको व्यक्ति चाहिँ के भयो, एउटा कमजोरी, स्त्रीहरू, एउटा कमजोरीको कारणले गर्दाखेरि चाहिँ ऊ के भयो, परमेश्वरले जुन उद्देश्यले छानेको त्योबाट चाहिँ भयो। लास्टमा ऊ मर्दाखेरि अन्धा भएर नै मर्यो। ऊ यही कारणले गर्दाखेरि चाहिँ उसको चाहिँ मृत्यु हुन्छ। त्यसकारण आज मैले तपाईँहरूलाई भन्नु खोजेको तपाईँहरूको बिचमा हो, तपाईँको सामुन्ने चाहिँ के छ, तपाईँ स्वतन्त्र हुन चाहनुहुन्छ कि तपाईँ चाहिँ दास हुन चाहनुहुन्छ? तर स्वतन्त्रको बाटो चाहिँ सेल्फ कन्ट्रोल हो, दासत्वको बाटो चाहिँ आउट अफ कन्ट्रोल हो। मलाई कुनै नियम चाहिँदैन, मलाई यो हुँदैन भन्यो भने तपाईँ दासत्वमा जाँदै हुनुहुन्छ। अहिले त केही नियम चाहिँदैन भन्नुहुन्छ, तर तपाईँको destination is slavery, you are going to be bound. तपाईँले चाहिँ तपाईँ यस्तो अवस्थामा पुग्नुहुनेछ, तपाईँको निम्ति केही कुराहरू पनि तपाईँले स्वतन्त्रता भन्ने हुने छैन। तर तपाईँले आफ्नो जीवनलाई, प्रभु म तपाईँको वचनअनुसार जिउँछु, म तपाईँको दास हुँ, प्रभु म तपाईँको दास हुँ भनेर तपाईँले भन्नुहुन्छ भने तपाईँ जस्तो स्वतन्त्र व्यक्ति कोही पनि हुने छैन। परमेश्वरले तपाईँलाई चाहिँ के बनाउने हुनुहुन्छ, एउटा उहाँको सेवक जो चाहिँ के छ, उहाँ असल हुनुहुन्छ, मेरो जुवा बोक यो चाहिँ हलुका छ, हे सबै मेहनत गरेर बोझले दबेका हो, मैले भनेको कुरामा उहाँलाई तपाईँले छान्नुभयो भने, उहाँको वचनअनुसार जीवन जिउनु भयो भने, तपाईँले यसो हेर्दाखेरि म त यो गर्नु नहुने, यो चर्चमा गयो भने यो नखाऊ भन्छ, यो खाऊ भन्छ, यसो गर भन्छ, तर जब तपाईँ गर्दै जानुहुन्छ भने, जब तपाईँकोमा यो पवित्र आत्माको फल, सेल्फ कन्ट्रोल फल छ भनेदेखि अचानक तपाईँ एउटा स्वतन्त्र व्यक्ति, तपाईँलाई जसले पनि ट्रस्ट गर्न सक्छ, भरोसा गर्न सक्छ, तपाईँ एउटा डिपेन्डेबल पर्सन हुनुहुन्छ, कसै कुनै पनि हावाले तपाईँलाई उडाउन सक्दैन, किनभने तपाईँले चाहिँ आफूले आफूलाई नियन्त्रण गर्न सक्नुहुन्छ। तपाईँको ब्रेक ठिक छ, तपाईँको हर्न ठिक छ, तपाईँको सबै कुरा ठिक छ, अनि तपाईँलाई परमेश्वरले चलाउन सक्नुहुन्छ र परमेश्वरले तपाईँलाई चलाउनु भएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको अनुग्रहको निम्ति, तपाईँ परमेश्वरको कृपाको निम्ति धेरै पटक हामी स्वतन्त्र हुन चाहन्छौँ र दास बन्छौँ। कतिपटक हामीलाई तपाईँ परमेश्वरको वचनका कुराहरू, आज्ञाका कुराहरू बोझ जस्तो लाग्छ, बाँधिएको जस्तो लाग्छ। तर तपाईँ परमेश्वरले भन्नुभएको छ, जब तिमीहरूले सत्य जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनु हुनेछ। प्रभु, तपाईँको सत्यले हामीलाई स्वतन्त्र तुल्याउनु भएको होस्। तपाईँको आज्ञा अनुसारको जीवन हामीले जिउन सकेका हौँ र तपाईँको इच्छा अनुसारको जीवन हामीले जिउन सकेका हौँ र तपाईँको उद्देश्य हाम्रो जीवनमा जुन तपाईँले उद्देश्य राख्नुभएको छ त्यो उद्देश्य हामीले पुरा गर्न सकेको होस्। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।